छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेकपा एमाले शनिबार देशैभरबाट करिब 2200 प्रतिनिधि छनौट गरेको छ र केही ठाउँमा विवाद र मतभेदहरू पनि भएका छन्। सम्भवतः धेरै ठाउँमा सौहार्दपूर्ण ढङ्गले प्रतिनिधि छनौट भए तापनि पछिल्लो समय 11औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अबको दावेदार म हो अध्यक्षको भनेर च्यालेन्ज गरिरहनुभएका ईश्वर पोखरेल, अझ भनौँ विद्या भण्डारी पक्षधरका अलिकति वर्चस्व भएका जिल्लाहरू मोरङ, धनकुटा, ओखलढुङ्गा लगायतका ठाउँहरूमा चाहिँ अलिकति मतभेद र झडपका स्थितिहरू पनि देखिए, हातहलालकै स्थिति पनि केही जिल्लाहरूमा देखिए। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई अगाडि सारेर अघि बढिरहेको छ वा गुट संरक्षणको नारालाई अङ्गीकार गरेर अगाडि बढिरहेको छ भन्ने खालका पनि केही प्रश्नहरू यतिखेर उब्जिएका छन्। लोकतान्त्रिक प्रतिस्पर्धामा सबैले निर्वाचन लड्न पाउने र आफ्नो अधिकार प्रयोग गर्न पाउने त हुन्छ, तर ओली वर्चस्व भएको ठाउँमा भनौँ वा संस्थापन पक्षको वर्चस्व भएको ठाउँमा सहमतिका नाममा एकलौटी र पोखरेल विद्या भएको ठाउँमा मतदानका नाममा, वारिसनामाका नाममा अपाङ्गता भएका व्यक्तिको मतदान गर्ने नाममा कतै न कतै चाहिँ त्यहाँ पनि अप्ठ्यारो स्थिति पैदा भयो भन्ने खालका समाचारहरू पनि सम्प्रेषण भएका छन्। र नेकपा एमाले आज पछिल्लो समय सत्ताभन्दा बाहिर त छ, जेनजी विद्रोह पछाडिको एउटा फरक नेपालको राजनैतिक मुभमेन्ट परिवर्तनको एउटा दिशामा छ र आज नेकपा एमाले अबको 11औं महाधिवेशन सल्लाघारी र भृकुटी मण्डपमा 27, 28 र 29 गते गर्दैछ र देशभरिबाट 2200 प्रतिनिधिहरू आउँदैछन् र ती प्रतिनिधिहरूले जिल्लामा देखिएका यी दृश्यहरूले काठमाडौँमा आउने 11औं महाधिवेशन, बन्द सत्र लगायतका ठाउँहरूमा पनि कतै न कतै रस्साकसी हुन्छ कि भन्ने खालको पनि एउटा त्यो भनौँ न त्यो सङ्केतको रूपमा पनि यसलाई हेर्न सकिन्छ। यदि केपी शर्मा ओली जुन उहाँले चाहिँ मनोनित गर्न पाउने 354 र त्यस पछाडिका जति पनि प्रतिनिधिबाट छनौट भएर आएका छन् उनीहरूको पनि गोप्य मतदान हुने नाताले गर्दाखेरि भोलि अप्ठ्यारो पर्छ कि भन्ने खालको त्यो एक किसिमको शङ्का अध्यक्षकै मनमा हुँदाखेरिको यी परिस्थितिहरू सिर्जना भएको जस्तो देखिन्छ। आज हामी यिनै परिवेशमा, यिनै पेरिफेरीमा रहेर नेकपा एमालेका प्रभावशाली नेता शेरबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
प्रतिनिधि छनौट देशैभरबाट राम्रै सौहार्दै ढङ्गले भयो कि कता कता मैले अघि ब्याकग्राउन्डमा भने जस्तो हातालाल होइन, कतिपय ठाउँमा त धरपकड धकल धकल धाकल पनि देखियो होइन दृश्यमा?
हाम्रो अब 11औं राष्ट्रिय महाधिवेशन अब हामीले निर्णय गरेर मङ्सिरको 27 देखि 29 काठमाडौँमा गर्ने र त्यो पनि अत्यन्त भव्यतापूर्वक र मुलुकको एउटा प्रमुख राजनीतिक दल हुनुको नाताले अब यसको चर्चा परिचर्चा हुन त स्वाभाविकै हो। त्यसो हुँदा अब हामीले हाम्रो प्रतिनिधि चयनलाई अत्यन्त अब मर्यादित र सौहार्दपूर्ण ढङ्गले हामीले सम्पन्न गरेका छौँ। त्यो चाहिँ हर हिसाबले हामीले धेरै ठाउँहरूमा अब सहमतिको प्रयत्न पनि भयो, सहमति पनि भएको छ। जहाँ सहमति भएन त्यहाँ विधि हामीले अङ्गीकार गरेका छौँ र जबरजस्ती काहीँ भएको छैन। जबरजस्ती खास गरी अब एकलौटे नाम टाँस्ने त्यस्तो भएको छैन र हामीले निर्वाचन प्रक्रियाबाटै अब धेरै कुराहरू जहाँ सहमति भएन त्यहाँ निर्वाचन प्रक्रिया नै अपनाएका छौँ।
देखियो धेरै ठाउँमा त संस्थापन पक्ष वा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राम्रै भएको ठाउँमा त सहमतिका नाममा एकलौटी भयो, तर अलिकति ईश्वर विद्याको अलिकति उद्गम स्थल वा उहाँहरूको अलिकति प्रभाव पार्ने ठाउँमा चाहिँ पेलेरै अगाडि गइयो भन्ने खालको विषयहरू अहिले आइरहेछ।
अब एमाले भित्र चाहिँ हामीले त्यस्तो सेन्स गर्दैनौँ, अरूले प्रचार त्यस्तो गर्न सक्छ होइन। हामी चाहिँ हामीले त्यस्तो गऱ्यौँ त्यस्तो भयो भन्ने हाम्रो होइन, हामीले त्यस्तो गरेका पनि छैनौँ। र खास गरी अब हो के के ठाउँमा मतदानमा चाहिँ के गर्ने भन्ने कुरामा अलि सानातिना इस्युहरूमा अलि सामान्य कुराहरू यसो भनाभन हुनसक्छ, थोरै धकेला धकेल पनि हुनसक्छ।
धाँधली भयो,
यो धेरै ठुलो इस्यु भएन। त्यो प्रतिनिधि होइन, प्रतिनिधिमूलक केही केही ठाउँहरूमा होइन यो कुरालाई समग्र रूपमा तपाईँको चाहिँ 100%मा 1-2% यस्ता केही घटनाहरू त घट्न सक्छन्।
हातालालै भयो नि मोरङमा त।
100% म भन्छु नि राजनीतिमा
होइन, पोखरेलजी अलिकति बलियो भएको ठाउँमा पनि त पेल्न त भएन नि त, लोकतान्त्रिक प्रतिस्पर्धा हो होइन, लोकतान्त्रिक पद्धतिमा चाहिँ पेलेरै जाने कुरा त राम्रो भएन नि।
होइन, राजनीतिमा अब 100% त काहीँ हुँदैन। त्यही भएर त अब एमालेमा हाम्रै अब केपी ओलीलाई पुनः बनाएर जाने हाम्रो मनसाय, हामी त्यो ढङ्गले लागिरहेका छौँ। तर होइन, अब हामी पनि प्रतिस्पर्धा गर्छौँ भनेर ईश्वर कमरेडले अब आफूलाई सार्वजनिक गर्नुभएको छ। त्यही हिसाबले 100% त हुँदैन भन्ने त्यही देखियो। तर
तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई ल्याउँदै हुनुहुन्छ है तपाईँहरू फेरि?
पनि हामी के चाहन्छौँ भने त्यसलाई एउटा लोकतान्त्रिक विधिपूर्वक अब टुङ्ग्याउने हो। र अझै पनि हामीले पार्टी एकताको लागि, पार्टीको बृहत्तर एकताको लागि ईश्वर कमरेड सहितका कमरेडहरूलाई समेत पनि समेटेर फेरि पनि सर्वसम्मत एउटा टिम बन्न सक्छ होइन, सर्वसम्मत एउटा घोषणा पनि हुनसक्छ 11औं महाधिवेशनमा। अब यो अलग्गै भएर अब होइन अहिलेको यो परिस्थितिमा अलग अलग छौँ भनेर देखाइरहनु पर्ने आवश्यकता पनि छैन। र तलको पनि अब त्यो एक दुई ठाउँ हो, त्यो फेरि यत्रो पार्टीमा देशभरि होइन 165 निर्वाचन क्षेत्र र प्लस तपाईँको भूगोलको निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्र हो। अनि त्यसको अलावा तपाईँको चाहिँ विभिन्न अरू क्लस्टरहरू छन्, ती सबैका चाहिँ अब सौहार्द ढङ्गले टुङ्गिएको छ। कुनै एक ठाउँमा भएको घटनालाई लिएर अब एमालेमा बवन्डर हुन्छ के हुन्छ यस्तो होइन,
यो त बन्द सत्रमा त अलिकति फरक माहौल बन्छ कि भन्ने खालको पनि देखिसक्यो।
त्यो पटक्कै बन्दैन। त्यो चाहिँ एकदम एमालेभित्र सबै एकदमै सुझबुझपूर्ण लामो समय पार्टीमा चाहिँ योगदान गरेका साथीहरू आउनु भएको छ। र हामीले अझ अहिले अन्डर 40को नाममा धेरै युवा साथीहरूलाई पनि अब हामीले चाहिँ पार्टी महाधिवेशनमा प्रतिनिधित्व गराएका छौँ। महाधिवेशनमा प्रतिनिधित्व मात्र होइन, महाधिवेशनमा तपाईँ केन्द्रीय कमिटीमा पनि अन्डर 40को क्लस्टर राखेर त्यहाँबाट निर्वाचित पनि गर्छौँ।
यति कमजोर हुँदा पनि, यति अप्ठ्यारो अवस्था, शारीरिक रूपले पनि त्यति धेरै उहाँ चाहिँ एकदम हिष्टपुष्टि हुनुहुन्न होइन, औषधि सेवन गर्नुहुन्छ पार्टी अध्यक्ष, उहाँको जुन खटाइ होइन, खटन पटन जति एउटा यो विशाल पार्टीलाई चाहिँ जुन किसिमको ऊर्जा दिनुपर्ने हो त्यसमा उहाँले चाहिँ अलि नसक्ने एउटा परिस्थितिमा पनि, मैले त हिजो सुन्दै थिएँ भीम रावलजीले कता भन्दै हुनुहुन्थ्यो, ए साँच्चै केपी शर्मा ओलीज्यू हामी बुढो कि तपाईँ बुढो, बिहान प्रचण्डसँग दौडिनुहोस् एकचोटि होइन, त्यसपछि थाहा हुन्छ भन्नुभएको थियो क्या होइन।
होइन होइन, यो त्यो होइन, उहाँको एउटा नेताले अर्को नेतामाथि त्यस्तो खालको व्यङ्ग्य, त्यस्तो खालको गर्ने कुरा त उहाँको नालायकी हो होइन।
होइन
भीमरावलजीले अब हिजो सँगै काम गरेको एउटा व्यक्तित्व, एउटा नेतामाथि एउटा माथि त्यस्तो खालको नचाहिँदो ढङ्गले तल्लो स्तरमा उत्रेर बोल्ने कुरा त त्यो त उहाँको गलतै कुरा हो।
होइन, तपाईँ वृद्ध कि प्रचण्ड वृद्ध, त्यसो भए दौड्यौँ नि त मर्निङ वाकमा भन्ने भएको थियो क्या।
उहाँले के भन्नुभयो भने दौडिन नसक्ने यस्ता कुराहरूसँग अब नजाउँ।
होइन, मर्निङ वाकमा दौडिने कुरा त स्वाभाविक हो नि त, सक्नु होला र केपी ओलीले प्रचण्डसँग यदि दौडिनै पर्यो भने
तर यो मुलुक एमालेको मात्र होइन नि त, केपी ओली अहिले पनि तपाईँको चाहिँ यो मुलुकलाई अगाडि बढाउने कुरामा उहाँको चाहिँ हर हिसाबले उहाँको 100% होइन उहाँ सक्षम हुनुहुन्छ। त्यसो भएको हुनाले
यत्रो विशाल पार्टीलाई हाँक्न सक्ने सामर्थ्य राख्नु होला र अब अहिलेको अवस्थामा
पार्टीलाई मात्र होइन, म त भन्छु यो मुलुकलाई हाँक्ने, अन्तर्राष्ट्रिय छवि बनाएर यो मुलुकलाई हाँक्ने उहाँले त्यो चाहिँ ताकत राख्छ। त्यसो भएको हुनाले त्यो कोही एउटा पात्रले कहाँनिर कहाँ के बोल्यो यस्तो कुरामा हामी जाँदैनौँ, यस्तो जाँदैनौँ।
दौड्यौँ न मर्निङ वाकमा, ल प्रचण्ड त बढी हिँड्नुहुन्छ कि तपाईँ बढी हिँड्नुहुन्छ भन्नुभयो त उहाँले।
त्यसैले अब कुनै दिन उहाँमाथि पनि अर्कोले त्यस्तो त्यस्तो व्यङ्ग्य गर्ने दिन पनि आउला होइन। त्यसो भएको हुनाले एउटा राजनीतिक नेताले त्यस्तो खालको तुच्छ खालको चाहिँ कुरा गर्ने कुरा, सार्वजनिक रूपमा तुच्छ खालको कुरा गर्ने कुरा भन्न मिल्दैन।
अनि ओलीजीले चाहिँ वृद्धाश्रम भन्न मिल्ने, अनि त्यसको चाहिँ ल ट्याकल गरौँ न भनेर भीमरावलले भन्न नमिल्ने त हुँदैन होला नि शेरबहादुर तामाङजी।
त्यसो भएको हुनाले हो त जस्तो तपाईँको चाहिँ अब अलि अगुवा सिनियर लिडरसिपहरू मात्रै जमघट भएको एउटा पार्टी गठन भएको त हो नि त होइन। सबैजसो जस्तो तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्यहाँको लिडरसिपमा अहिले जुन एउटा चाहिँ सङ्ख्या देखिएको छ त्यसमा तुलनात्मक रूपमा एक नम्बरकै होइन पुराना लिडरसिपहरूको जमघट भएको त हो, यो त सत्य हो फेरि होइन।
वृद्धाश्रमै भन्दिन त भएन नि त, त्यसो भए प्रतिस्पर्धा गरेर दौड्यौँ, को वृद्ध?
तर एमाले भित्र अब हामी त्यस्तो छैनौँ नि त। हामीले जस्तो केपी ओलीको हर हिसाबले उहाँको क्षमता, कार्यक्षमता त्यो एमालेलाई हाँक्ने मात्र होइन, यही मुलुकलाई फेरि पनि हाँक्ने उहाँले त्यो क्षमता राख्नुहुन्छ। त्यस भएको हुनाले यस्तो टिप्पणीहरू गरेर होइन एकले अर्कालाई हिजो त्यही भएको हो। हामी यो जुन जेनजी विद्रोह हामीले आम रूपमा एउटा दलले अर्को दललाई, अर्को दलले अर्को नेतालाई, अर्को नेताले अर्को नेतालाई हामी खुइल्याउँदै खुइल्याउँदै गयौँ। अनि त्यस पछाडि भएका राम्रा कुराहरू छोप्दै गयौँ। अनि जसको कारणले गर्दाखेरि सबै उस्तै हुन् भन्ने खालको एउटा न्यारेटिभ बनाएर अनि बाल्ने ठाउँमा पुगे अब केही साथीहरू होइन। यस कारणले बिग्रेको न हो। त्यसो भएको हुनाले
तपाईँ आज के भन्न चाहनुहुन्छ त्यसो भए डाक्टर भीम रावललाई चाहिँ मर्निङ वाकमा प्रचण्ड र केपी ओलीको प्रतिस्पर्धा गरौँ भन्ने जुन उहाँले भाषा बोल्नुभयो त उता दाङबाट के भन्नुहुन्छ?
होइन हामी अनि केपी ओलीले तपाईँको केपी ओलीको एउटा मतलब चर्चित एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, उहाँले भन्नुभएको थियो होइन, अहिले म रेस्लिङमा गएर होइन अब म चाहिँ कुस्ती खेल्छु भन्यो भने मैले सक्दिनँ, उहाँले रियल कुरा गर्नुभएको थियो नि होइन। अहिले म म्याराथन दौडिनु भनेर चाहिँ कोही म्याराथन धावकसँग होइन, मैले चाहिँ फेरि म सँगै दौडिन्छु भन्दा मैले सक्दिनँ होइन। अर्को उहाँले अर्को भन्नुभएको थियो, कुनै एउटा 12 पढ्दै गरेको एउटा युवाले होइन म चाहिँ प्रोफेसर बन्छु भनेर आयो भने होइन तुरुन्तै प्रोफेसर त हुँदैन, प्रोफेसरको बन्नको लागि त एउटा सर्टेन हुन्छ। त्यसले राजनीतिक नेताहरू पनि होइन तपाईँको चाहिँ म्याराथन दौडिने कुरासँग दाँत्ने भन्दा होइन मुलुकलाई म्याराथन दौडाउने कुरासँग दाँत्ने कुरा मुख्य कुरा हो। त्यसो भएको हुनाले केपी ओलीले सिँगै मुलुकलाई म्याराथनमा दौडाउन सक्नुहुन्छ, दौडाउनु भएको पनि थियो होइन। त्यसो भएको हुनाले यता अर्कोतिर जोडेर चाहिँ अनि त्यसपछि व्यङ्ग्य गर्ने कुरा चाहिँ त्यो त्यत्तिको नेताले गर्न चाहिँ सुहाउँदैन।
तीन तीन पटक चाहिँ केपी ओलीको आवश्यकता किन खड्कियो भने क्या? नेकपा एमालेमा यो के भइरहेछ?
खड्क्यो। हामी उहाँले नै जुन ढङ्गले अब एमालेलाई अहिले पछिल्लो कालमा हिजो विगतमा धेरैको योगदानहरू छ, नभएको होइन,
हिजो 70 वर्ष उमेर हत बाबुराम के अरे हाम्रो वामदेव व्रतलाई रोक्न, त्यसपछि 70 फुकाएर चाहिँ फेरि तेस्रो पटक आफै,
योगदानहरू नभएको होइन, सबैको योगदान छ यो पार्टी निर्माणमा होइन। तर आफैले बनाएको पार्टी विघटन गर्ने, यो पार्टीलाई चाहिँ सत्तोसराप गरेर अर्को पार्टी बनाउने, अर्को पार्टीमा प्रवेश गर्ने प्रवृत्तिहरू त देखिएकै हो। तर पनि हामीले अहिले पछिल्लो कालमा जुन ढङ्गले यो मुलुकको समृद्धि विकासको अगुवाई होइन नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ, जसका कारणले गर्दाखेरि यो पार्टीलाई अझै पनि हामी चाहिँ के चाह्यौँ भन्दा उहाँलाई एमालेलाई चाहेर मात्र होइन, यो मुलुकलाई नै चाहेर हामीले उहाँलाई चाहिँ एमालेको नेतृत्व
त्यो त कसरी दावा गर्न सक्नुहुन्छ र तपाईँ मुलुकले नै चाहेको छ भनेर? अनि सिंहदरबार के अरे बालुवाटारबाट भाग्नु पर्यो होइन त, 5 मिनट मात्र नभइदिएको भए त ज्यान तलमाथि हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ।
होइन।
फेरि मुलुकले चाहेको हो भन्न मिल्यो र? अब
अब त्यसो त म पनि बाटोमा हिँड्दा हिँड्दै होइन कोही एउटा विरोधी एउटा उसले आएर होइन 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 जस्तो तपाईँको चाहिँ हिँड्दा हिँड्दै कोही अपराधी आएर मलाई केही गरिदियो बाटोमा होइन अथवा गर्न खोज्यो भने मैले त्यतिखेर अलिकति होइन आफूलाई सेफ साइडमा राख्नु त स्वाभाविक कुरा हो।
उहाँकै पालामा चाहिँ पहिलो रेकर्डै भयो यो त इतिहासमा हेर्नुहोस्, अब बालुवाटारबाट हेलिकप्टरमा ज्यान जोगाउन भाग्नु पर्यो।
हर प्राणीको तपाईँले सामान्य प्राणी सामान्य वनस्पति पनि तपाईँले त्यसलाई अलिकति केही उसलाई सेन्सिटिभ हुन्छ नि त। त्यसो भएको हुनाले यस्तो कुरालाई भाग्यो के गर्यो भनेर चाहिँ तपाईँ खिसीटिउरी गरिरहनु पर्ने यो बेकारको कुरा हो होइन। अब त्यो परिस्थिति त्यस्तो परिस्थितिमा अलिकति सेफ साइडमा बस्ने कुरालाई भाग्यो भनेर चाहिँ
अनि अलिकति आफू चाहिँ विवेक पुर्याएर चाहिँ अब पुस्तान्तरणको कुरा, नयाँ अनुहारको कुरा, अलिकति ऊर्जावान युवाहरूलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ उहाँले चाहिँ त्यो ढङ्गले जानुको साटो चाहिँ फेरि आफै आउन खोज्नुभयो क्या।
हो हामी एकदम एकदम तपाईँले एकदम हो ठिक ठिक ठाउँमा होइन होइन ठिक ठाउँमा तपाईँ ठिक ठाउँमा आउनुभयो। अब म के यसमा गर्छु भने पुस्तान्तरण भने के त त्यसो भए उही पुस्ताको केपी ओलीले ईश्वर पोखरेललाई हस्तान्तरण गर्ने पुस्तान्तरण हुन्छ र? ऊ त उही पुस्ताको। केपी ओलीले ल विद्या भण्डारीलाई हस्तान्तरण गरे उही पुस्ताको भयो होइन।
महेश बर्तौलासम्मलाई गरिदिए भइगयो त त्यसो भए तल तपाईँ शेरबहादुर तामाङलाई गरिदिए भयो
त्यसो हो ठिक छ। त्यसैले त हामी अहिले के चाहन्छौँ भने होइन होइन ठिक छ हामी बन्छौँ, त्यो त हामी नबन्ने होइन नि त।
कि तपाईँ नै उम्मेदवार बन्नुहोस्, प्रतिस्पर्धी बन्नुहोस्।
तर हाम्रो अहिलेको कुरा के हो भने होइन होइन पार्टीभित्र कोही एउटा चाहिँ फर्स्ट म्यान चाहिँ के छ भन्ने आधारमा मात्रै त्यो पार्टीको जजमेन्ट हुँदैन।
तर तपाईँ बन्न सक्नुहुन्न, हसपात्र हो तपाईँ।
त्यसो भएको हुनाले उहाँकै अगुवाईमा हामी के चाहन्छौँ भने उहाँकै अगुवाईमा पुस्तान्तरण हुन्छ, उहाँले नेतृत्व गर्नुहुन्छ, त्यहाँभन्दा तलका पात्रहरू उहाँले पुस्तान्तरणमा हामी दोस्रो तेस्रो दर्जाका युवाहरू त्यहाँ सम्मिलित हुन्छौँ। अब हुने त्यही हो।
तपाईँलाई थाहा छ अहिले केपी ओलीको नेतृत्वमा आगामी फागुन 21 मा निर्वाचन हुने स्थिति आयो भने त्यहाँ जाँदाको मत परिणाम के हुन्छ भनेर?
एकदम एकदम हामी भोलि राति जान्छौँ।
तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ जेनजीका युवाहरूले हेर्नुहोस् त आज बहिष्कार गर्दैछन्, ठाउँ ठाउँमा बहिष्कार गर्दैछन्।
No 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 त्यो पटक्कै हुने छैन, त्यो पटक्कै हुने छैन।
हेर्नुहोस्,
दुई चारजना यसो प्लेकार्ड बोकेर यसो चाहिँ उभिन सक्लान् होइन। त्यस्तो कुरालाई हामी अब धेरै नाजायज पनि भन्दैनौँ, उहाँहरूलाई उभिन दिन्छौँ होइन। प्लेकार्ड बोक्दै यसो चाहिँ लुकी लुकी कालो मास्क लगाएर अनुहार पनि सकेसम्म नदेखाएर, देखेकै छ नि अहिले पछिल्लो घटनाहरू होइन। अब त्यस्ताहरू त अलिअलि त हुन्छ नै होइन। अनि फेरि त्यो पनि अब स्वतन्त्र जेनजी होइन, कुनै न कुनै दलका अर्को दलका कार्यकर्ताहरू, अर्को दलका कार्यकर्ता केपी ओलीको क्रेज बढ्ला, एमालेको क्रेज बढ्ला, एमाले चाहिँ होइन जनताको विश्वास जित्ला, एमाले विश्वास जित्ला भन्ने चाहिँ कालो मास्क लगाएर आफ्नो परिचय समेत चाहिँ देखाउन नचाहनेहरूले यसो चाहिँ लुकी लुकी होइन यसो चाहिँ यसो नारा लाउँदै भाग्ने त गर्लान् होइन।
कतिपय ठाउँमा त एमालेकै कार्यकर्ता पनि छन् नि कालो मास्क लाएर आएका।
यो कुरालाई हामी सामान्य रूपमा लिन्छौँ, सामान्य रूपमा हेर्छौँ।
महेश बस्नेत अघि ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ त्यो देखियो दृश्य। केपी ओली त अब काठमाडौँबाट बाहिर निस्कनै सक्नुहुन्न, उहाँलाई त स्थान हद छ होइन, उहाँ त अब जान सक्ने कुरै भएन देशव्यापी रूपमा। निर्वाचन लड्दाखेरि पनि के छ अहिलेसम्म भन्न सकिन्न, तर महेश बस्नेत जहाँ जहाँ पुग्नुभयो उहाँमाथि प्रहार हुन थाल्यो।
होइन, त्यही त मैले भने नि अघि, जुन जुन प्याटर्नमा अहिले देखिएको छ यो बिस्तारै अब अन्त्य पनि हुँदै जान्छ होइन, यो कम हुँदै पनि जान्छ। तर अब यो एकदम म्यासिभ रूपमा त्यो एमाले माथि त्यस्तो हुनेवाला छैन। अब बरु उल्टो ती सबै तत्त्वहरू होइन जो एकदमै मानसिक रूपमै एकदम होइन तपाईँको एमालेको विरुद्ध अब एकदमै नकारात्मक ढङ्गले सोच्नेहरू के के मान्छेहरूले त्यसो गर्न सक्छन्, तर अब एमालेमा ती सबै मान्छेहरू हुलका हुल जनता, आम जनता, देशवासी होइन सबै जो न्यायप्रेमी छन्, जो नेपाल राष्ट्रको सार्वभौमसत्ताको रक्षाको पक्षमा छन्, नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय समुदायमा चाहिँ एकदमै अब्बल राष्ट्र बनाउनुपर्छ भन्ने विश्वास गर्छन्, जो चाहिँ देशको समृद्धताको विश्वास गर्छन्, जनता सुखी हुन चाहनुपर्छ भन्ने कुराको विश्वास गर्छ, ती सबै जनता एमालेकै पक्षमा, एमालेकै पार्टीभित्र गोलबन्द हुनेछन्। हेर्दै जानुहोला, तपाईँले फागुन 21 को कुरा गर्नुभयो, ठिक छ, हामी अहिलेको परिस्थितिमा फागुन 21 चुनाव हुने स्थिति देखिरहेको छैन। भइहालेछ भने एमाले के गर्छ भन्दा एमाले चुनावमा जान्छ। यो के तलमाथि कुरा हो र?
तपाईँहरूको त देखिहाल्यो त चरित्र त। हिजो अस्ति भन्नुभयो फागुन 21 मा निर्वाचन हुनै सक्दैन, अनि गएर खुरुखुरु दल दर्ता गराउनु भयो।
यो तलमाथि कुरा भएन। त्यही त हामी लोकतान्त्रिक पार्टी हो नि, दल दर्ता त दल दर्ताको कारणले अनि त्यस पछाडि हामी चाहिँ चुनावमा लाग्यौँ भन्ने कुरा मात्र त सिद्ध त हुँदैन त। तर पनि हामी के हो भने मैले भने कि गर नि त, भनेकै छौँ त, सरकारलाई चुनावको वातावरण बनाऊ।
संसद पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँहरू चाहिँ बहिष्कार गरिदिए भयो त, किन दल दर्ता गराउन जानुभयो निर्वाचन आयोगमा?
होइन, दल तपाईँको चाहिँ सरकारलाई हामीले त भनेको के भने तिमी चाहिँ निर्वाचनको वातावरण बनाऊ।
त्यो द्वै चरित्र भएन एमालेको, त्यसरी टिप्पणी गर्दैछन् आज।
अब हाम्रो कुरा के हो भने अहिले किन संसद पुनर्स्थापना भन्दा अहिले जुन ढङ्गले यो सरकार बनेको छ असंवैधानिक ढङ्गले, यसलाई एउटा संवैधानिक बनाऊ, त्यो बाटोबाट अगाडि बढाउँ भनेर हामीले चाहिँ संसद पुनर्स्थापनाको कुरा गरेर यत्रा जनताहरू तपाईँ सडकमा उत्रेर होइन संसद पुनर्स्थापनाको मागसहित हामीले देशव्यापी, हामी फेरि कहीँ तोडफोड गरेका छैनौँ होइन, देशव्यापी रूपमा हजारौँ हजार जनता चाहिँ उत्रेर चाहिँ एउटा मागसहित कार्यक्रमहरू भएको छ।
तपाईँका नेता कार्यकर्ताहरू उत्रिए, जनता होइनन् ती,
त्यसो भएको हुनाले अब ठिक हो, त्यस हुन त हो, तपाईँ ठिक छ।
सार्वभौम जनता होइनन्, नेता कार्यकर्ताहरू आए सडकमा।
त्यसमा के हो भने सबैले एउटा टर्म प्रयोग गर्छन् त्यो होइन, अब तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ होइन, अब सारा जनताले तपाईँहरूलाई विरोध गरिरहेछ भन्नुहुन्छ अनि दुई चारजना होइन यसो प्लेकार्ड बोकेर मास्क लगाएर उत्रेकोलाई तपाईँ फोटो देखाइदिनुहुन्छ, त्यो त प्रयोग गर्ने टर्म न हो। ठिक हो, हामीलाई समर्थन गर्ने जनता छन्,
मदन भण्डारीको परिवारमा एमालेमा किन ठाउँ भएन आज शेरबहादुर तामाङजी?
ठाउँ छ, उहाँहरूलाई ठाउँ छ, एमाले नै ठाउँ दिएर होइन उहाँहरू ती जिम्मेवारी ठाउँहरूमा पनि हुनुहुन्छ र हुनुहुन्थ्यो।
देखिन्न ठाउँ त, बाइपास गर्नुभयो।
त्यसो भएको हुनाले ठाउँै छैन भन्ने कुरा भएन। कतिपय साथीहरू
मनमोहन अधिकारीका परिवारहरूलाई पनि ठाउँ छैन।
ठाउँमा उहाँहरू आउँदै गर्नुहुँदा कतिपय साथीहरूले राजीनामा दिनुभएको भन्नेसम्म हामीले पनि सुनेका हौँ। नदिनु पर्थ्यो, पार्टीभित्र क्रियाशील हुँदा भइहाल्छ। त्यसैले यो चाहिँ कस्तो भने अलि बढी त्यो टसल जस्तो खालको स्थिति भन्दा पनि उहाँहरू चाहिँ जो पार्टीमै हुनुहुन्थ्यो, पार्टीमा क्रियाशील हुँदा भइहाल्छ, पार्टीमा जिम्मेवारी ठाउँमै हुनुहुन्थ्यो। अहिले अब एउटा सैद्धान्तिक मान्यता, संवैधानिक मान्यताको हिसाबले एउटा चाहिँ राष्ट्र प्रमुख भइसकेको व्यक्तित्व फेरि आएर पार्टीको कार्यकर्ता हुने कुरा चाहिँ अलि सुहाउँदैन भन्ने हिसाबले नै हामीले एउटा सैद्धान्तिक दृष्टिकोणको आधारमा डिसिजन गरेका हौँ। त्यसले अरूको हकमा तपाईँको चाहिँ सदस्य बन्ने भने त नवीकरण गर्ने भने कार्यकर्ता हुने नै कुरा हो, कार्यकर्ता हुने कुरा हो।
सदस्यतै बन्न त के बिग्रिन्थ्यो र? सदस्यतै नवीकरण गर्दा त के बिग्रन्थ्यो? त्यो हुनै दिनु भएन नि त तपाईँहरूले।
तर हामीले मैले भने सैद्धान्तिक मान्यता के गर्नुपर्छ भन्दा हो त
एमालेको सदस्यता लिनु भनेको उसको कार्यकर्ता बन्नु हो र? एमाले प्रतिको लगाव, सद्भाव होइन, त्यो प्रतिको विचार हो।
एमालेको कार्यकर्ता बन्ने हो त्यो विचार भने एमालेको कार्यकर्ता विचारमा त एमालेको विचार त मानिराख्नै भएको छ त, एमालेको विचार मानिराख्नु भएको छ, एमालेकै नेता हुनुहुन्थ्यो होइन। त्यस कारणले अब धेरै तर्क वितर्क उहाँहरूप्रति गरिरहने भन्दा पनि उहाँहरू सम्मानित हुनुहुन्छ। एमाले देशभरिका 100% एमाले उहाँलाई सम्मानको ठाउँमा हेर्न चाहन्छ, तल आएर प्रतिस्पर्धाको ठाउँमा हामी हेर्दैनौँ। कुरा यति।
जबजका प्रतिउत्पादक मदन भण्डारीको होइन परिवार, उहाँकी धर्मपत्नी आज त जबजको एजेन्डालाई लिएर ईश्वर विद्याहरू चाहिँ अगाडि आइरहनु भएको छ भन्दाखेरि च्यालेन्ज त छ नि।
अनि त्यही त मैले भने नि, उहाँलाई सिङ्गो एमाले, सिङ्गो राष्ट्रले उहाँ सम्मानित ठाउँमा हेर्न चाहन्छ। त्यहाँ पार्टीभित्रको एउटा कार्यकर्ता बनेर त्यहाँभित्रको प्रतिस्पर्धा चाहिँ हामी उहाँलाई प्रतिस्पर्धामा हेर्न चाहँदैनौँ।
एमाले जबज छोड्छ अब? एमाले जबज छोड्छ पार्टीले?
यो काहीँ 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 कुनै कुनै कुनामा छलफल पनि भएको छैन, कसैले सायद सोच्या पनि छैन होला यस्तो कुरा।
मदन भण्डारीको जबजलाई विद्या भण्डारीले चाहिँ बोकिरहनु भएको छ अहिले।
अब यो तर्फ हामी हाम्रो एमालेभित्र बहसमा छैन।
तर कता कता जनताको बहुदलीय जनवादलाई चाहिँ केपी शर्मा ओलीले त्याग्नुहुन्छ भन्ने आइरहेछ।
अब यो तपाईँले कसैले भन्यो भने त झुटो कुरा भन्यो, तपाईँलाई मनमा लागेर भने तपाईँलाई यस्तो प्रश्न सोद्धा हुन्छ भनेर मनमा लाग्यो भयो भने त्यो गलत कुरा भयो।
तर विद्या भण्डारी, ईश्वर पोखरेलहरूले त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्ने कुरा छ, सुन्नमा आएको छ। मदन भण्डारी र ईश्वर पोखरेलले चाहिँ त्यसको जगेर्ना गर्दै अगाडि बढ्ने कुरा आएको छ।
त्यही त जसले त्यो कुरा भनेर तपाईँको कानसम्म आयो त्यो भन्ने व्यक्ति गलत। तपाईँकै मनमा यो प्रश्न सोध्नुपर्छ भनेर तपाईँलाई लागेर मलाई सोध्या भयो भने यो गलत हो, यो चाहिँ गलतै।
अब ईश्वर पोखरेलको अवस्था चाहिँ के हुन्छ? पार्टीमा उहाँको अलिकति बलियो दावेदारी देखिन्छ, यदि साँच्चै उहाँ लड्नु नै भयो भने 11औं महाधिवेशनमा।
अब महाधिवेशनसम्म जाँदाखेरि चाहिँ मलाई लागेको यो पार्टी सर्वसम्मतै भएर जान्छ भन्ने नै मलाई एकदमै विश्वास छ। किनभने हामी आम कार्यकर्ताहरू, देशभरिका एमालेका समर्थक शुभचिन्तकहरू होइन, उनीहरूले के चाहन्छ भने पार्टी एकताबद्ध पार्टी चाहन्छ। त्यस कारणले गर्दा सबै मिलेरै जान्छन् भन्ने कुरामा मलाई पनि विश्वास लाग्छ र देशभरिका एमालेका समर्थक शुभचिन्तकको पनि यही विश्वास हो। होइन, प्रतिस्पर्धै
गोप्य मतदान हो हैन, ईश्वर पोखरेल पनि विजय हुन सक्नुहुन्छ नि त।
गर्छु मैले होइन, हामीले दशौं महाधिवेशनमै पनि हामीले कमरेड भीम रावललाई होइन पार्टीमा बस्नुहोस् रिक्वेस्ट, सिङ्गो हलको रिक्वेस्ट नै थियो, तर पछि होइन कन्टेस्ट गर्छु म, जति भोट पाउँछु म टेस्ट हुन चाहन्छु भने पछाडि हामीले बगायतसँग अब विधि अपनायौँ। त्यसैले अहिले पनि अब हाम्रो प्रस्ताव के हुन्छ भने तपाईँ बस्नुहोस्, पार्टीमा बस्नुहोस्, टिम एउटै टिममा बस्नुहोस्, काम गर्नुहोस्। तपाईँ पनि यो पार्टी योगदानमा काम गरेको हिजो भूमिगत कालदेखि उहाँको अहिले धेरै धेरै अब उहाँले के के गर्नुभयो भन्नेहरू यसो सामाजिक सञ्जालहरूमा आएको देखिन्छ, हामी सबैलाई थाहा छ उहाँले।
भीमरावलले त दुर्गामी निर्णय नै लिए नि। भीमरावलको आजको अवस्था पनि यही त हुन्थ्यो त, ईश्वर पोखरेलकै अवस्था हुन्थ्यो।
त्यसो हुँदाखेरि उहाँ चाहिँ उहाँको योगदान पनि छ।
ओलीजीले छोड्ने नछोड्ने दुर्गामी महत्त्वको निर्णय लिनुभयो, उहाँ त अहिले खुसी हुनुहुन्छ।
त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने एकताबद्ध पार्टी बनाउने सन्दर्भमा अहिले केपी ओलीलाई अगुवाई मानौँ, त्यसभन्दा मुनि सबै एडजस्ट भएर जाने कुरामा हामी सबैको चाहना त्यो हो।
ईश्वर पोखरेल त प्रतिस्पर्धा गर्नुहुन्छ, अब उहाँ ब्याक हट्नु हुँदैन, त्यो देखिसक्यो, प्रतिनिधि छनौटमै देखिसक्यो।
होइन, अब प्रतिस्पर्धै गर्छु, ब्याक हुन्न भन्यो भने विधि अपनाउँछौँ, एकदमै सौहार्दपूर्ण तरिकाले चाहिँ विधिमा गइन्छ। विधिमा गइसके पछाडि अब कहिलेकाहीँ महेश कमरेडको पनि कुरा जोडेर उहाँले चाहिँ यसो भन्नुभयो भन्ने आउँछ। विधिमा गइसकेपछि विधिबाट परिणाम आएपछि होइन, अब भन्न खोज्या त त्यही होला नि त, अरू कमरेडले जस्तो पार्टीभित्र सधैँभरि अब होइन अलग्गै हुँ भन्ने जसरी अलग्गै हुँ भन्ने जस्तो हिसाबले प्रस्तुत नहुनु होला।
भीमरावल किनारा लाग्ने त होला नि त्यस पछाडि त।
यो पार्टीलाई एकदमै काम गर्ने, यो पार्टीलाई बनाउने कुरामा तपाईँहरूको सबैको, तपाईँ हामी सबैको योगदान छ। तर यो योगदानको सबैले कदरै गर्छन्। त्यसो भएको हुनाले पार्टीलाई थप मजबुत, थप एकताबद्ध बनाउन उहाँहरूको पनि योगदान हुनेछ। त्यसो भएको हुनाले यहाँ हामी एकदमै रस्साकसी तछाड मछाड गरेर हारजित गरेर एकदम तल माथि गरेर जाने मुडमै छैनौँ हामी।
तपाईँले कतिको अनुमान गर्नुभएको छ? उता नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ होइन, तपाईँहरूको भाषामा वृद्धाश्रम, तपाईँको अध्यक्षको भाषामा, तर प्रतिस्पर्धा गरौँ भनिसक्नुभयो भीमरावलजीले, अब यतापट्टि नजाउँ। पार्टी विभाजन हुन सक्ने सङ्केत छ नेकपा एमाले यो 11औं महाधिवेशनपछि, ठुलो सङ्केत देखिन्छ।
अब धुप बाल होइन, एउटा सङ्ख्या छ बाहिर, त्यो धुप बाल्नेहरू छन्, सकेसम्म एमाले विभाजन होस् भन्ने चाहना राख्नेहरू
एमाले भित्रकै पङ्क्ति पनि यस पछाडि चाहिँ विभाजनको अन्तिम तयारीमा छ।
धुप बाल्दैछन् होइन। यदि कोही पङ्क्तिले कसैले त्यस्तो लाग्या छ, त्यसो गरेका छ भने हामी र विभाजनको लागि त होमवर्क र विभाजनको तयारीसहित तपाईँको चाहिँ यो कतिपय यो खेलमा आन्तरिक रूपमा लागेको मात्रै हामीले सङ्केत पायौँ भने एमालेमा रहँदैन। हामी तत्काल उसलाई चाहिँ होइन होइन होइन, यो मत भिन्नताले पार्टीलाई त्यहाँसम्म पुग्दै पुग्दैन होइन, यो पुग्दै पुग्दैन।
तर अहिलेको यो मत भिन्नताले चाहिँ पार्टीलाई त्यो स्थानसम्म पुर्याउन सक्छ।
हामी यो पार्टीलाई अझ थप मजबुत एकतासहित लिएर जान्छौँ होइन। तर एमालेको विभाजन चाहेर अहिले फेरि एमाले भित्रै बसेर अनि त्यस पछाडि यो उसमा खेलेर फेसो हान्ने चाहिँ प्रयत्न बाहिर वा भित्रबाट, बाहिरबाट हुनेलाई सशक्त प्रतिकार गर्छौँ, भित्रबाट गर्नेलाई पार्टीबाट अलग गर्छौँ। यो सत्य कुरा हो, किनभने एमालेको विभाजन अब हामीलाई सह्य छैन।
तर एउटा कुरा नि, जस्तो केपी ओलीकै क्याम्पमा रहेर एकदम निकट भएर काम गर्नुभयो ईश्वर पोखरेलजीले, उहाँको छाया नै भएर काम गर्नुभयो। पार्टीमा पनि हरेक पटक चाहिँ केपी ओलीलाई साथमै लिएर साथ दिएर चाहिँ उहाँले काम गर्नुभयो। अब म हो यसपछिको भनेर ईश्वर पोखरेलले भन्दै गर्दाखेरि यति क्रुद्ध किन केपी ओली, यति चाहिँ होइन निर्दयी किन त्यस्तो, होइन? पार्टीको नेतृत्व हस्तान्तरण गरिदिएको भए चाहिँ यो त पालो भन्ने पनि त हुन्छ नि, आलो पालोको कुराहरू आउँछन् होइन। त्यस पछाडि चाहिँ तलसम्मका कहिलेकाहीँ आउँछन् यो 40 वर्ष मुनिका प्रतिनिधिहरू, हाम्रो उमेरै 39-40 हुन थालिसक्यो, विद्यार्थी राजनीतिमा छौँ अहिलेसम्म भन्छन्, पछि त उमेर हदको कुरा पनि आयो भन्दा आलो पालोको संस्कृति किन एमालेमा विस्तार हुन सकेन, विकास हुन सकेन?
अब राजनीति चाहिँ विश्वव्यापी रूपमा र विगतदेखि पनि राजनीति चाहिँ मैले आलो पालो गरेको सामान्यतया देखिया छैन। क्रियाशीलताले, आवश्यकताले, होइन, उसको चाहिँ सक्षमताले, उसको क्षमताले नेतृत्व स्थापित हुने कुरा हो, होइन। त्यसै यहाँ चाहिँ हो, हिजो राजतन्त्रमा थियो छोरा बाउपछि छोरा, होइन, पालो छोरालाई पाउँथ्यो, अरू कसैलाई हुँदैन थियो, छोरा फेरि छोरीलाई पाउँदैन थियो, छोरैलाई पाउँथ्यो। त्यहाँ पनि राजाहरू भनौँ न, जो बाउ राजा थियो, राजाहरूको मृत्यु सहज भएको थिएन। हरेक राजाहरूको मृत्यु चाहिँ असहज ढङ्गले भएको छ। त्यसको मतलब कैफियत केही भयो। त्यसैले हामीले पछिल्लो कालमा यही भएर त हामीले ब्यालेटलाई स्वीकार गऱ्यौँ नि, विकैतपूर्वक ब्यालेटमा भोट हालेर हारजित हुने विधिलाई स्वीकार गरेका छौँ। त्यसैले यो चाहिँ थपक्क कसैले चाहिँ कसैलाई कुर्सी हस्तान्तरण गरिदिने भन्ने जस्तो विषय चाहिँ राजनीतिमा हुँदैन रहेछ, होइन, हुँदैन पनि। र हामी के चाहन्छौँ त एमाले अहिले भन्दाखेरि हो, क्रियाशीलताले, आवश्यकताले, उहाँको क्षमताले, हर हिसाबले, उहाँको दृष्टिकोणले अहिले हामी केपी ओली नै हो भन्छौँ हामी, होइन। अब होइन भन्ने पनि देखियो, होइन, देखियो भने के गर्ने त भन्दा विधिले टुङ्ग्याइदिने हो, होइन। हामी चाहन्छौँ सबै एक ठाउँमा उभियौँ, होइन, उहाँलाई नै प्रमुख बनाएर लिएर जाउँ। यदि त्यसो भएन भने त विधि बाहेक त अर्को त विकल्प छैन त, विधिबाट टुङ्ग्याइदिन्छौँ, होइन। अनि यति कुरालाई लिएर यति इजी कुरा हुँदाहुँदै पनि यस्तो उस्तो, होइन, अब पार्टी नै फुट्छ, यस्तो हुन्छ, यो नेरेटिभ बनाएर बहसमा हामी किन तानिन्छौँ र? हामी त वास्तवमा यो पार्टीको निर्माणमा त लाखौँ, होइन, कार्यकर्ताको र जनताले पनि मत दिएर यो पार्टीलाई निर्माण गरेको थियो। अन्त जनताले पनि त मत दिएर यो पार्टीलाई निर्माण गरेको छ। त्यसो भएले फलानुलेको चाहिँ एकदमै धेरै योगदान, त्यस कारणले फलानुलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने, अरूलाई चाहिँ किन नपर्ने त? त्यसो भए पालै हुँदाखेरि उहाँको मात्र पालो हो त, त्यसो भए पालो हुँदा अब अरूको पनि पालो होला, त्यसो भए कसलाई गर्ने त?
नेपालको इतिहासमा तीन तीन कार्यकाल त ओलीले मात्रै लिनुभयो नि।
तीन कार्यकाल होइन, तपाईँको चाहिँ आवश्यकताले पायो भने त 4 कार्यकाल पनि जान सक्छ, 5 कार्यकाल पनि जान सक्छ, के फरक पर्छ? त्यो किन 3 कार्यकालको काउन्ट गरिरहनु पर्यो र? त्यो त हाम्रो आवश्यकताले निर्धारण गर्ने कुरा होला नि, एमालेको आवश्यकताले निर्धारण हुने कुरा होला र देशको पनि आवश्यकताले निर्धारण हुने कुरा होला। त्यसो भएको कारणले यो कुरामा धेरै बहस गरेर को चाहिँ पात्र त त्यसो भए योग्य हस्तान्तरण गर्नै पर्ने, होइन?
कति छन् नि एमालेमा त 101 छन् नि।
अनि हामी हस्तान्तरण हो, त्यही त 101 छन्, त्यसो भए त्यही त 101 छन्, अनि गर्ने चाहिँ कसलाई?
सुरेन्द्र पाण्डेजीहरू छन्, भीम आचार्यजीहरू छन्, युवराज गेवालीजीहरू छन्, प्रदीप गेवालीजीहरू छन्, शेरबहादुर तामाङजीहरू छन्।
त्यही त गर्ने चाहिँ कसलाई त हस्तान्तरण? कसलाई हस्तान्तरण गर्ने त त्यसो भए? अनि सबै त तपाईँलाई त हस्तान्तरण गर्न सकिँदैन, एकजनालाई गर्ने। अनि 101 छन् त अब के गर्ने त? त्यसो हुँदाखेरि ती 101 बिस्तारै हुन्छ। यदि त्यस्तो हस्तान्तरण गर्ने विधिमा धेरै मान्छेहरूको आकाङ्क्षी भयो भने निर्वाचनबाट हुन्छ हस्तान्तरण, होइन? निर्वाचनमा बकाइदासँग चाहिँ मत ल्याउनुहोस्, जित्नुहोस्, होइन? कुरा त यो होला नि त। त्यसैले त मैले अघि भने नि त, त्यसैले पछिल्लो कालमा ब्यालेटको सिस्टम विश्वव्यापी रूपमा यही हो र यही सिस्टमबाट हुन्छ र यो चाहिँ किस्तीमा राखेर कसैलाई बुझाउने चिज होइन राजनीतिक विषय चाहिँ।
सुन्दा अलिकति नमिठो लाग्ला शब्द चाहिँ, कतै दास मानसिकता हाबी भएको छ होइन नेकपा एमालेमा आज?
यो अलिक बढी हुन्छ यो शब्द जुन हामीले प्रयोग गऱ्यौँ, यो एकदमै एमालेका कार्यकर्तामाथि अन्याय हुन्छ यो शब्द प्रयोग गर्दा। एमालेका हर कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक, भोटर समेत पनि यिनीहरू अत्यन्त उच्च
यसको उदाहरणका रूपमा लिने हो भने म झोले हुँ उदाहरण, त्यो माथिबाट सुरु भयो तलैसम्म गयो, ग्राउन्ड लेभलसम्म।
होइन। अब त्यसको मतलब दास भयो। एमालेका कार्यकर्ताले के भन्यो भन्दाखेरि म देशको झोला बोक्छु भनेको छ, होइन? म व्यक्तिको झोला बोक्छु भनेको छैन नि, उनले म देशको झोला बोक्छु भनेको छ।
तर एमाले भित्रका कोही नेताहरूले स्वीकार्नु भएको छ हो दास मानसिकता हाबी भयो भनेर, यसै कार्यक्रममा स्वीकार्नु भएको छ,
त्यसो भएको हुनाले त्यो त हो त, त्यो त 100% त हुँदैन त। मलाई लाग्छ म देशको झोला बोक्छु, अर्कोलाई लाग्छ यो चाहिँ दास मानसिकता भयो भन्ने लाग्छ त। 100% त राजनीतिमा त हुँदैन त। भने तपाईँसँगै बोल्न आउने कसैले भन्यो होला त्यो, होइन?
भन्नुभएको छ।
अनि उहाँको दृष्टिकोण र मेरो दृष्टिकोण एउटै हुनुपर्छ भन्ने त छैन त। त्यही दृष्टिकोण अलग भएर त अलग पार्टी छ, अलग देश छ, पार्टीभित्र अलग समूहहरू छन्। यति कुरा त सत्य छ त, यो त जगजाहेर भएको कुरा हुँदाहुँदै अनि त्यस पछाडि बढी किन बहस गरिरहनु पर्यो? र एमालेका कार्यकर्ताहरू सुझबुझ राख्छन्, होइन, राजनीतिक दृष्टिकोण राख्छन्, देशलाई समृद्ध बनाउने योजना बोक्छन् होइन। त्यसो भएको कारणले उनीहरूलाई जुन शब्दमा तपाईँले भन्नुभयो यो शब्द प्रयोग गर्ने कुरा चाहिँ साह्रै अन्याय हुन्छ र हामीले फेरि फेरि यस्तो बहसमा यसरी नभनौँ भन्ने नै मेरो त अनुरोध पनि हो।
प्रचण्डजीहरू चाहिँ निकै ठुलो युनाइटेड भएर देशव्यापी अभियानमा जानुभएको छ, हजारौँ नेता कार्यकर्ताहरूलाई उतार्नु भएको छ। एमालेलाई त यसले निकै ठुलो घाटा क्षति बेहोर्छ, हुँदैन?
छैन, हामी उहाँहरूलाई शुभकामना दिन्छौँ, अलिकति बढाउनुहोस् होइन, नघट्नु होला, नघट्नु होला,
माओवाद त्यागेर उहाँले चाहिँ सेक्रिफाइस गरेर एउटा सिङ्गो नेपाली कम्युनिस्टलाई एकताबद्ध गर्ने एउटा पङ्क्तिमा उभिनु भएको छ।
त्यही त,
आज तपाईँकै प्रभावशाली नेताहरू झलनाथ खनालहरू, माधव नेपालहरू, होइन, वामदेव गौतमहरू देख्नु भएको छ नि त्यहाँ फ्रेममा,
त्यही त गर्नुहोस्, एकताबद्ध गर्नुहोस् यो देशमा। त्यही त फ्रेममा अब मैले अघि नै हामीले भन्यौँ नि जुन उहाँहरू हुनुहुन्छ, त्यसैले शुभकामना दियौँ नि त हामीले, उहाँहरू बढ्नुहोस्, अगाडि बढ्नुहोस् होइन, केही सिट बढाउनु होला, नघट्नुहोस् भन्ने, नघट्नुहोस् भन्ने अहिले हुँदैन।
भीम रावलहरू। एमालेसँग एकता हुनसक्छ, कार्यगत एकता हुनसक्छ निर्वाचनमा? सिङ्गल सिङ्गल लड्ने हो, भिड्ने हो,
हामी सिङ्गल नै हुन्छौँ, उहाँहरूसँग हाम्रो कार्यगत एकता हुँदैन, हुँदैन।
निर्वाचनमा हुँदैन।
र हामी एमालेकै जनताको बहुदलीय जनवाद बोकेर समृद्ध नेपाल सुखी नेपाली, यही नारामा हामी जनतालाई सङ्गठित गर्ने हो। उहाँहरूलाई सङ्गठित गरेर जनता सङ्गठित भएको हामी मान्दैनौँ अहिलेको हकमा।
सरकार बनेको पनि लामो समय हुन थालेछ होइन?
लामो हुन थाल्यो।
सुशीला कार्की नेतृत्वको सरकार, क्याबिनेटै राम्रोसँग विस्तार भएको छैन, सम्पत्ति विवरण सार्वजनिकका कुराहरू पनि आएको थियो, त्यो पनि खासै देखिँदैन। जुन के आए पनि उही त रहेछ भन्ने खालको एउटा भाष्य चाहिँ निर्माण हुँदैछ।
अब त्यही त भाष्य चाहिँ कस्तो भयो भने हो, अब अहिले कानुनी व्यवस्था पनि के छ भने 60 दिनभित्र बुझाउने व्यवस्था छ सम्पत्ति विवरण होइन, त्यो व्यवस्था पनि फलो गरेको देखिएन होइन।
कसरी चित्रण गर्नुहुन्छ सरकारको अहिलेको अवस्थालाई?
अब म चाहिँ भन्छु सार्वजनिक गरौँ, किनभने सरकार
भदौ 26-27 मै बन्या सरकार हो, असोज कार्तिक मङ्सिर भने जस्तो अब त करिब करिब 3 महिना नियर।
त्यसैले मैले चाहिँ के भने जस्तो हिजोको विगतका सरकारहरू हुँदा मन्त्री परिषदका सदस्यहरूले चाहिँ कमसेकम प्रधानमन्त्री मन्त्री परिषद सदस्यहरूले चाहिँ सार्वजनिकै गर्ने एउटा सिस्टम, एउटा विधि हामीले स्थापित गरे। यद्यपि कानुनी व्यवस्था छैन, म चाहिँ त्यही कानुनी व्यवस्था गरौँ भनेर अगाडि बढ्ने कारणले चारतिर अलि आक्रमण परेकै हो त्यति बेला होइन। म जति बेला कानुन मन्त्री थिएँ 75 सालमा। अब कानुनै बनाउँ, अझ यो एकदम सुशासनको कुरा गरेर आएको सरकार होइन, त्यसो हुँदा कानुन, त्यो कानुन बनाएर एकदम चाहिँ अध्यादेश मार्फत भयो भने त्यो कानुन बनाउने कुरामा अगाडि बढे हुन्थ्यो, मेरो त समर्थनै हुन्छ एकदम होइन। अब तर सार्वजनिक गर्न त कुरै छोडिदिउँ, अब विवरण बुझाउनेसम्म पनि उहाँहरूले गरिराख्नु भएको छैन। त्यसैले सुशासनको कुरा त अब उहाँहरूको भन्ने भाँडो रहेछ र सुशासनको लागि एक नम्बर पार्टी नेकपा एमाले नै। त्यसैले अब जनतालाई हिजो भ्रममा पारेका थिए होइन, भ्रममा पारेका थिए, एमाले माथि चाहिँ दोषारोपण गरेर उम्किने प्रयत्न गरेका थिए। अब देखिहाल्यो त एकदम सुशासनको नामबाट आएको पार्टी अथवा सरकार होइन। अब अहिले सुशासनको नाममा म त देख्छु मन्त्री भएको डे फर्स्ट के होइन, आफ्नो सबै श्री सम्पत्ति जायज यथा के के छ होइन, त्यो त तपाईँको चाहिँ मन्त्री भएको डे फर्स्ट उसले चाहिँ सार्वजनिक गरिदिँदा के फरक पर्थ्यो? अनि वाह हामी भन्थ्यौँ नि त ठिक गर्यो है यसले भन्थ्यौ होला नि। तर अब तपाईँ र म बहस गऱ्यौँ, सुन्छ कानमा होइन, डर लागेको छ भतभती। अब हिजो काहीँ काहीँ कमी थिए होला नि साथीहरूको होइन, अब सबै सार्वजनिक गर्न पनि गाह्रो होला, अनि त्यस पछाडि मान्छेले प्रश्न उठाउला, अनि त्यसपछि नातागोताको नाममा कतै ट्रान्सफर गर्नुपर्ने होला, के होला, अनेक होला होइन। अब आयो त प्रधानमन्त्रीज्यूकै पनि होइन, अब यहाँ अलिअलि समाचार आएकै छ, सत्य तथ्य त अझै पनि अब कसैले भन्यो भनेर म चाहिँ त्यसमा आरोप लाउन त चाहन्न होइन।
के आयो
कता उहाँको घर चाहिँ अलिकति होइन सार्वजनिक जमिन मिचिएको रहेछ भन्ने खालको कुराहरू पनि आएकै छ, प्रधानमन्त्रीजीकै त्यस्तो कुरा आएको छ।
सुशीला कार्कीको घर चाहिँ? तर घर त सानै कन्जस्टेड ठाउँमै छ भन्छन्।
तर त्यसैले त त्यसो हुँदा पनि त त्यो त एक इन्ची पनि जमिन होइन मिच्ने कुरा त त्यो त उसको भनौँ न नियत के हो भन्ने कुरा हो नि त। त्यसैले त अदालतमा जाँदाखेरि घटना मात्रैको व्याख्या गर्दैन नि होइन, उसको मनसायको व्याख्या गरेर पो अदालतले त फैसला गर्ने हो नि। त्यसले मनसाय के हो त उसको भन्दाखेरि त मिच्ने मनसाय थियो भन्ने त एक इन्ची पनि मिचिया छ भने त मिच्ने मनसाय थियो त होइन। त्यसैले
सुशीला कार्कीको बनेको घरले सार्वजनिक जग्गा मिचेको छ। त्यसो भए
यदि मिचेको रहेछ भने है, मैले फेरि अहिले आएको समाचारको आधारमा म कन्फर्म त गर्न सक्दिनँ, आरोप लाउन सक्छन् मान्छेले, सकेसम्म नमिचिएको होस्, उहाँ स्वच्छ होस्, हिजो फैसलाहरू गर्दाखेरि कहीँ कतै सेटिङमा नपरेको होस्।
मिचेको भए त भत्काइहाल्नुहुन्छ नि, उहाँ त सुशासनको एजेन्डा बोकेर अगाडि बढ्नु भएको छ।
त्यही त हिजो फैसला गर्दाखेरि होइन, अदालतमा बसेर फैसला गर्दाखेरि कुनै पनि फैसलामा होइन उहाँको कुनै सेटिङ नभएको होस्, हामी त यही चाहन्छौँ नि।
यदि एउटा पनि मुद्दामा फैसलामा सेटिङ गरेको चाल पाइयो भने त सक्यो त। किनभने मैले त त्यही भएर सबै न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मात्र होइन, छानबिन गरौँ न एकचोटि भनिरहेको छु नि।
नेपालमा त यस्तै त हो त, उहाँ पनि नेपाली कङ्ग्रेसकै कोटाबाट न्यायाधीश बन्नुभएको हो, त्यो त सर्वविदितै छ नि, सबै जनताले राम्रोसँग बुझेकै छन् नि।
त्यही त, जे जे कोटामा बने पनि मान्छे इमानमा छ कि छैन होइन, मनसाय कस्तो छ भन्ने कुरा नै मुख्य कुरा हो नि। मनसाय गलत छ भने त त्यो त गलतै ठहरियो। त्यसो भएको हुनाले अहिलेको सरकार चाहिँ यत्रो आइसक्यो, सुशासन मतलब जेनजी साथीहरूले जुन सुशासनकै नारा दिएर आन्दोलन गरेका छ त्यही जगमा बनेको सरकार हो। सुशासनको त अब उहाँहरू अब सार्वजनिक गरेर पनि, अब सम्पत्ति विवरण बुझाएर पनि अब यो चाहिँ उहाँहरूले ठिक गर्यो भन्ने ठाउँमा हामी छैनौँ, किनभने जनता पनि हुँदैन, कि टाइम गुज्रिसक्यो।
अब एउटा कुरा, टाइम घर्किसक्यो, निश्चित टाइम घर।
डे फर्स्ट के मन्त्री भएको डे फर्स्ट। तपाईँले हेर्नुहोला, म आफै पनि एउटा पात्र हुँ, म दुईचोटि मन्त्री भएको छु। मैले कानुन मन्त्री हुँदै गर्दाखेरि आफ्नो सार्वजनिक गरेको छु, छानबिन गर मेरो होइन, सार्वजनिक गरेको छु। त्यस पछाडि सार्वजनिक कानुन गर्ने कानुन बनाउने भनेर मैले प्रक्रिया अगाडि बढाएको थिएँ, यद्यपि म असफल भएँ। भन्नको मतलब म अलि छोटै समयमा कानुन मन्त्रीबाट बाहिर निस्केँ, जसका कारणले गर्दा त्यो कानुन अधुरो नै रह्यो। अझै पनि मेरो त प्रस्ताव हो बनाऊ कानुन होइन। त्यसपछि स्वास्थ्य मन्त्री भएँ होइन, स्वास्थ्य मन्त्री हुँदा पनि मैले सार्वजनिक गरेको छु। मन्त्री खुस्किएको भोलिपल्ट पनि फेरि सार्वजनिक गरेको छु, किनभने त्यो त हुँदाखेरि के थियो, मन्त्री सिद्धिएपछिको के छ।
तपाईँसँग अलिक कम थियो होला, देखाउन मिल्ने मात्रै थियो होला त्यसो भए।
त्यसो भएको हुनाले कुरा त त्यही त होला नि त होइन। बढी थियो भने साथीहरूको बढी कहाँबाट आयो भन्ने कुरा प्रमाणित गर्नु पर्दैन। राज्यले कर तिरेर कमाएको छ कि अर्कै तरिकाबाट कमाएको छ, त्यही त खोज्या हो नि मैले त। सार्वजनिक गर्नुपर्छ कानुन भनेको कारण त त्यही खोज्नलाई हो नि त। अनि आँट गरिरहेको छैन नि त सार्वजनिक गर्न, अनि कसरी सुशासनको कुरा गर्छ? अहिलेको सरकारको मन्त्रीज्यूहरूले सुशासनको भाषण कसरी दिन्छ होइन? अब त समय घर्किसक्यो। अब यो कर जबरजस्ती तपाईँ र मेरो बहसले होइन, अरू जनताको प्रेसरले बल्ल बल्ल गर्यो भने त्यसलाई अब मानिँदैन।
गर्नुहुन्छ होला। अब
कुरा त यो होला नि।
एउटा कुरा, अब तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली बयान दिन कहिले जानुहुन्छ
अब यसमा
कार्की नेतृत्वको उच्चस्तरीय जाँच आयोगलाई?
हामी चाहिँ के मान्यतामा छौँ भने हामीले होइन, हाम्रो तर्फबाट हामी अहिले के छ भने हाम्रो तर्फबाट हामी गल्तीमा छैनौँ,
किन
जसका कारणले गर्दा हामी बयान दिन जाँदैनौँ।
गल्ती किन छैन? त्यो बेलाको तत्कालीन प्रधानमन्त्री को थियो?
सरकारको तर्फबाट अब यही अलोकतान्त्रिक खास गरी असंवैधानिक सरकारको तर्फबाट कुनै बलजफती गर्न थाल्यो भने त्यसको सशक्त प्रतिकार हुन्छ।
स्थानहरू त तोकेकै छ नि, निस्कनै पाउनु भएको छैन गुन्डुबाट।
त्यसैले त हामी अहिले प्रतिकारै गरिरहेका छौँ त होइन। त्यसो भएको हुनाले त्यो उनै गरेर होइन तपाईँको चाहिँ प्रतिशोधै साध्ने हिसाबले बल जफती गरिन्छ भने हामी फेरि पनि होइन बाल्ने र टोटफोडमा हामी छैनौँ, तर पनि जनताको शक्ति देखाएर सशक्त प्रतिकार गर्छौँ।
महाधिवेशनै सार्नु पर्यो पोखराबाट।
यो सरकारले बुझोस्, यो सरकारले देखोस्।
बयान दिनु पर्दैन, छानबिनको दायरामा आउनु पर्दैन पार्टी अध्यक्ष
उहाँहरूलाई कसरी के लाग्छ, उहाँहरूले चाहिँ कुन ढङ्गले गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा होइन, तर हामी त्यसको सशक्त प्रतिकार गर्छौँ। कुरा यही हो।
बयान दिन जानुपर्छ कि पर्दैन? तपाईँ त कानुनको विद्यार्थी हो, छानबिन हुनुपर्छ कि पर्दैन?
हामी दिँदैनौँ अहिले हामी बयान दिन जाँदैनौँ।
तत्कालीन प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, उहाँकै पालामा त्यो घटना घट्यो।
होइन, त्यसो त फेरि अब होइन
नैतिक जिम्मेवारी भन्ने त होला नि शेरबहादुर तामाङजी,
सरकारको ह्याउ खुट्टी त देखिहाल्यो नि त होइन।
नैतिक जिम्मेवारी भन्ने त होला नि।
अहिले तपाईँले भन्यौ न
गृहमन्त्रीले त भनिसक्नु भएको छ, तानेर पनि ल्याउँछु, तानेर पनि ल्याउँछु भने
भनेर हुन्छ त, ल तान नि त, हेरौँ न त, तान, हामीले भनेका छौँ नि त, तान हेरौँ कसरी तानिँदो रहेछ हेरौँ नि त होइन।
ओमप्रकाश अर्यालजीले तानेर पनि ल्याइन्छ भन्नुभएको छ।
भोलि यही गृहमन्त्री तानिने दिन पनि आउँछ, त्यसो भएको कारणले धेरै फुर्ती नलगाए हुन्छ के। एमालेका नेता, एमालेका हिजोको सरकारका प्रमुख पार्टी,
त्यसको मतलब हामीलाई चलाइस् भने तेरो आफ्नो पनि दिन हेर भन्न खोज्या हो, च्यालेन्ज गरे हो तपाईँहरूले।
ठिकै हो त। मैले भने नि प्रतिशोध साधेर प्रतिशोधको हिसाबले आउनुभयो, आज अभिव्यक्तिहरू उहाँहरूको देखिरहेको छ, प्रतिशोधको हिसाबले आउनुभयो भने हिसाब किताब उसले मात्र गर्न जानेको छ र। जनताको मत लिएर आउँछौँ क्या हामी, जनताको मत लिएर आएको उनले पनि आउनु नि त जनताको मत लिएर, हामी त जनताको मत लिएर आउँछौँ। अनि हिसाब किताब हुँदैन, उसको चाहिँ हुँदैन। त्यस भएको कारणले अहिले त्यो बेकारको चाहिँ मिडियाबाजी च्यालेन्ज यो नचाहिँदो कुरामा नलागोस्। निर्वाचनै गर्नु छ, निर्वाचनको वातावरण बनाउनुतिर लाग सरकार होइन। यदि नचाहिँदो ढङ्गले अरू थप कुराहरू गऱ्यौँ भने हामी त प्रष्ट छौँ। नेकपा एमाले अब के चाहन्छ भनेको हिजोको शासक, प्रशासक, न्यायालय, न्यायाधीश जो जो हो यी सबैको छानबिन गर्छौँ हामी।
गृहमन्त्रीको अर्को कुरा भन्दैछु म, नेपाल प्रहरीका अधिकारीहरूलाई छानबिनको दायरामा ल्याउने, चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी होइन, तेस्रो ठुलो दल उसको चाहिँ चौथो ठुलो दल उसको चाहिँ सभापतिलाई ल्याएर चाहिँ अनुसन्धानको दायरामा ल्याएर बयान लिने अनि सुपर हिरो हो र केपी ओली नल्याउनलाई भन्नुभएको छ।
अनि कति महिना बित्यो त्यही, अब हुँदा हुँदै फागुन, उहाँहरू त फागुन 21 को डेडलाइन तोक्नु भएको छ।
भनेपछि सक्दैन सरकारले।
ल मानौ फागुन 21 चुनावै भयो भने त्यसपछि उहाँहरू कहाँ कहाँ हुन्छ?
कहाँ हुन्छ, कहाँ हुन्छ उहाँहरू?
बेकारको नचाहिँदो कुरा गरेर अनि उहाँहरू अब सायद खोज्दा उहाँहरूको नाम भेटिँदैन होला, किनभने जनताले उहाँहरूलाई भोट दिनेवाला छैन र उहाँहरू चुनाव लड्ने हैसियत पनि राख्दैन।
फागुन 21 पछाडि के चाहिन्छ चुनाव लड्न?
उहाँको त सायद अब मन्त्रीज्यूको त सायद पार्टी पनि दर्ता भएको छैन। केही केही मन्त्रीज्यूहरूले इन्डिभिजुअल पार्टी चाहिँ दर्ता गर्नु भएको छ होइन।
उहाँ त म लड्दैन भन्नुभएको छ गृहमन्त्रीले त।
हामीले त के चाह्यौँ भन्दा जेनजी पछाडि जेनजीको नामबाट जसले अवसर लिए नि यी सबै एउटा पार्टी बनेर आउन, के खान अलग अलग व्यक्ति व्यक्तिका घरै पछिका पार्टी दर्ता गरेको, एउटा पार्टी दर्ता गरेर आउन, त्योसँग नि प्रतिस्पर्धा गर्छौँ नि हामी। एउटा पार्टी दर्ता गर्ने हैसियत राख्दैन अनि त्यस पछाडि आज फुर्ती कुरा लाउँछ। त्यस भए कारणले हामीलाई त्यो कुराले छुँदैन।
केपी ओलीलाई यो सरकारले पक्राउ गर्न सक्दैन,
उहाँ त उसको बाह्र के नेपाली समाजमा उखान छ, 12 हातको टाँगोले पनि छुँदैन।
त्यस्तो दम्ब छ होइन तपाईँहरूमा।
दम्ब होइन, हामी जनमतमा छौँ, हामी जनताको मतबाटै आउँछौँ, जनताले नै हामीलाई विश्वास गरेर ल्याउनेछन्। त्यस भएले जनताप्रतिको हाम्रो विश्वास छ, अगाध माया छ देशप्रति, जनताप्रति, र तिनै जनताले एमालेलाई स्थापित गर्नेछन्। र यस्ता खालका हो अहङ्कार राखेर प्रतिशोध साधेर के के न गर्छौँ भनेर अहिले चाहिँ अब होइन केही बोल्ने साथीहरू होइन हेरौँ नि त। त्यसैले हिसाब किताब उसले मात्र गर्न जान्दैन, हामी पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले सचेत चाहिँ गराइरहेको।
हिजोको सरकारले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध गर्यो भनेर निकै चर्को आवाज सुनिन्थ्यो होइन, नारा सुनिन्थ्यो।
त्यही त अब यही त जस्तो अदालती
अनि सुशीला कार्कीजीले समेत आफू पनि मैले भनेको सुनिरहेको थिएँ।
हो सुन्नु भएको थियो, उहाँको युटर्न भएको देख्यो पछि होइन।
के लाग्छ तपाईँलाई अहिले?
जस्तो रवि लामिछानेमाथि हिजोको सरकारले प्रतिशोध साधेको होइन, होइन, सरकारले जम्मा जम्मी त्यो प्रक्रियामा, अदालती प्रक्रियामा हालिदिएको। र अहिले मैले सुने मुद्दाको पेशी त उहाँले नै सार्दै हुनुहुन्छ अरे, उहाँकै वकिलले मुद्दाको पेशी सार्दै हुनुहुन्छ। अनि किन आरोप लाउने कि अर्कोलाई? त्यसले गर्ने एउटा अनि त्यसपछि भन्ने अर्को कुरा त गर्नु भएन नि त। त्यसैले रवि लामिछानेलाई निकाल्नु थियो, आदेश गरिदिए भए हुन्थ्यो नि त। कानुनी कुरा त अहिलेको प्रधानमन्त्री के अरे प्रधानमन्त्रीज्यू हिजो प्रधान न्यायाधीशै भइसक्नु भएको, कानुनी कुरा त थाहा होला। भनेपछि हिजोको सरकारले जम्मा जम्मी कानुनी प्रक्रियामा हालिदिएको हो।
हिजो केपी ओलीको सरकारले अध्यादेश ल्याएर चाहिँ जुन किसिमको एउटा प्रपञ्च ल्याएको थियो सहकारीमा, त्यसलाई मात्रै आउट गरिदिएको भए पनि उनलाई अलिकति सहजीकरण भइहाल्थ्यो, सम्पत्ति शुद्धिकरणबाट निकालिदिएको भए, सङ्गठित अपराधबाट निकालिदिएको भए पनि सहज हुन्थ्यो। तर सुशीला कार्कीज्यूले सक्नु भएको छैन आज।
होइन, एउटा के हुन्छ भने सरकारले कानुन चाहिँ कोही एउटा व्यक्तिलाई हेरेर ल्याउँदैन, होइन, यति प्रश्न हो नि त।
तर त्यहाँ चाहिँ उनैलाई हेरेर ल्याइयो भन्ने आएको थियो, चर्चै भएको थियो त्यो।
एउटा व्यक्तिले उहाँहरूले आफूलाई जोडेर प्रचार गर्नुभयो त छुट्टै कुरा नि, तर कानुन कोही एउटा व्यक्तिलाई भनेर ल्याउँदैन।
मिलापत्र गर्न पाउने प्रोभिजन थियो सहकारीमा, तर सङ्गठित अपराध लागेको व्यक्ति र सम्पत्ति शुद्धिकरणमा परेकोले मिलापत्र गर्न नपाउने भनेर अध्यादेशै ल्याइदिनु भयो ओलीजीले।
अब कुनै कुनै त्यसो भए पाउने हो त?
मिलापत्रको त सिस्टम थियो नि त सहकारीमा त, योभन्दा अगाडि पनि
अनि तपाईँको दिमागमा के छ, पाउने हो भन्ने लाग्छ?
मिलापत्र
रविजीले एकछिन बाहिर राखिदिउँ न, होइन, रविजीलाई छोडिदिउँ, उहाँले निष्कलङ्कै हो, उहाँलाई छोडिदिउँ न। अरू कसैले त्यसो गर्यो भने त्यही त, अरू कसैले होइन होइन, रविजी पख्नुहोस् न, हो त हो त हो त, मैले भने नि रविजी, ल तपाईँ र मेरो बहसमा ल भनौँ रविजीलाई अलग राखिदिउँ, रविजी निर्दोषले मान्ने हो अहिलेको हकमा।
सहकारी ठगेर भाग्यो होइन। ल आज त्यसो हो भने इच्छाराज तामाङजी कहिलेसम्म चाहिँ जेलमा हुनुहुन्छ होइन, तर उहाँले मिलापत्र गर्नु भएको छैन नि, पाउनु भएको छैन नि।
कसैले सहकारी ठगेर भाग्यो, अरबौँ रुपियाँ अपचलन गर्यो, तपाईँ के गर्नुहुन्छ?
बिगो उसको असुल उपर गर्छ, पीडितले पैसा पाउँछ, पीडितले पैसा पाउँछ, पीडितले पैसा पाउँछ होइन, बिगो असुल उपर गर्ने, उसलाई कारवाही गर्ने, कानुनी कारवाही गर्ने।
कानुन के रविजीलाई भनेर कानुन ल्याउँछ? त्यसो भएको हुनाले कोही एउटा व्यक्तिलाई हेरेर कानुन ल्याउँदैन।
तर आज इच्छाराज तामाङजी जेल हुनुहुन्छ, तर उहाँबाट पीडितहरूले अहिले एक रुपियाँ सुख पाएको छैन।
त्यसले यसका कतिपय कानुनी टर्महरू त फेरि पुनर्व्याख्या गर्नु पर्ला, पुनः छलफल गर्नु पर्ला,
रविजी जेल हुनुहुन्छ, उहाँले ठगेका पीडितहरू बिचरा रोइरहेछन् अहिले होइन।
अथवा यो कानुन चाहिँ फरक पर्यो भन्ने अब अहिलेको सरकारलाई लाग्यो भने हिजो बोल्नु पनि भएको थियो।
तर कसैलाई जेल हालेर चाहिँ पीडितले पैसा त नपाउँदो रहेछ नि त शेरबहादुर तामाङजी।
प्रधानमन्त्रीजीले अहिले पनि अब होइन उहाँलाई त्यस्तो लाग्यो भने, त्यो कानुनमा डिफेक्ट छ भन्ने लाग्यो भने ल्यायो हो नि त, हिजो बोल्नु भएको थियो नि त होइन, त्यसरी प्रतिशोध साध्न पाइन्छ सरकारले भन्नुभएकै थियो उहाँको। अब भर्खरै त रेकर्डेड छ त होइन,
छ भन्नुभएको छ। मेरो प्रश्न कहाँनिर हो भने कसैले जेल हाल्दैमा पीडितको आँसु त नपुछिँदो रहेछ नि त।
पुछिँदैन। यो त सत्य हो। फेरि तपाईँ के हो भने यसमा चाहिँ यो कानुनले चाहिँ के देखिन्छ भने ऊबाट असुल उपर गरेर होइन उसका चाहिँ जायज यथा सबै रोक्का गरिएको हुन्छ नि त होइन, त्यहाँबाट उसको श्री सम्पत्तिबाट असुल उपर गर्न पाउने पुग्ने नपुग्ने त्यो सबै हिसाब गर्छ नि त। त्यो हिसाबबाट अब अहिले त्यसो गरेर सबैले त पाएको छैन, तर हिजो हामीले सरकारको नेतृत्व गर्दै गर्दा हजारौँ मान्छेले होइन, हजारौँ, 100% पाएको छैन, तर हजारौँ मान्छेले त्यो राहत पनि पाएका छन्। र हामीले त्यसरी असुल उपर गरेर त्यो चाहिँ पीडितलाई हस्तान्तरण गर्ने प्रक्रिया पनि प्रारम्भ गरिएको थियो। अब त्यसपछि अहिले त अवरुद्ध भयो, त्यो प्रक्रिया कन्टिन्यू गरे भने हुन्छ, अहिलेको सरकारले गर न कन्टिन्यू, को को पीडित छ त्यो असुल उपर गर, बुझाउ, त्यो त गरे भयो नि त अहिलेको सरकारले पनि।
अन्तमा जाँदा जाँदै यो कुरा त तपाईँ स्वीकार्नुहुन्छ वा स्वीकार्नु हुँदैन, त्यो तपाईँको विचारको कुरा होला। जुन दिन भाद्र 24 गते जेनजी विद्रोहपछि नेताहरूको भागाभाग थियो, कतिपयलाई त अघि पनि भन्यो हामीले रेस्क्यु गरेर पनि लगियो, तर नक्कु कारागारबाट रवि लामिछाने चाहिँ हजारौँ जनताका पछाडि चाहिँ सनरुफ गाडीमा चाहिँ बाहिर निस्किनु भएको थियो, कुनै पनि थ्रेट देखिएन। जनताले रिझाएको मान्छे त रहेछ नि होइन?
यसलाई चाहिँ कुन हिसाबले हेरौँ भने त्यो दिनको त्यही अघि जनता शब्द बहस चलाएको थियो नि त अघि सुरुमै होइन, तपाईँले फेरि प्रयोग गरिहाल्नुभयो होइन त। त्यसो भएको हुनाले ठिक छ, उहाँका कार्यकर्ताहरू गए, उहाँका कार्यकर्ताहरू, उहाँका समर्थक जनता पनि गए होइन। जनताले रिझाए नि भन्दा आम रूपमा 100% जनताले रिझाए भन्ने भाष्य त हामीले बनाउनु मिलेन। अब त्यो त्यसो हुँदा के देखियो भने रासोपाका केही कार्यकर्ताहरू समेत पनि त्यो जेनजीको विध्वंसमा संलग्न थिए भन्ने कुराको यसको प्रमाण, सशक्त प्रमाण चाहिँ यही हो। त्यो विध्वंसमा 24 गतेको विध्वंसमा रासोपाका कार्यकर्ताहरू पनि संलग्न थिए भन्ने कुराको प्रमाण हो यो। यति हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकहरू, स्पेस संवादमा नेकपा एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीभित्र के चलिरहेको छ, के पाकिरहेको छ, यिनै फेरिफेरिमा बहस चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।